यस्तो बिरामी छु, बचाइदिएदेखि उहाँहरूको पनि केही परिवारहरूलाई भगवान्ले हेर्छन् भन्ने मात्र आशा छ।
बाँच्न चाहनुहुन्छ। उहाँको घाउहरू म सबै यहाँलाई देखाउन सक्दिनँ। उहाँको गोप्य अङ्गभित्र रहेका घाउहरू मैले यहाँलाई देखाउन सकिनँ। नआत्तिनुहोला, तपाईँलाई बचाउनुहुन्छ, तपाईँ बाँच्नुहुन्छ, तपाईँलाई केही हुँदैन। तपाईँको त्यो 2 वर्षको बच्चाले तपाईँलाई आमा भनेर भन्ने शब्द अझै 50औँ वर्षसम्म पाउनुहुनेछ। उहाँको 2 वर्षको बच्चा पनि छ। बिहे गरेको 3 वर्ष नहुँदै श्रीमती मृत्यु र जीवन र मृत्युको दोसाँधमा लडिरहँदा उहाँलाई बचाउने अनि सहयोग गर्ने कोही भएनन्। उल्टै यहाँ किन बसेको भनेर कुट्न आउँछन्, लखेट्न आउँछन्, रुँदै भन्नुभयो। दर्शकबिन, उहाँलाई के भएको हो भन्ने विषयमा तपाईँलाई अझै पनि खुल्दली लाग्न सक्छ। 2072 साल वैशाख 12 गतेको भूकम्प गयो। बुवा आमा अनि उहाँको एकजना बहिनीसहित तिनैजना अकालमा ज्यान गुमाउनु पर्यो।
अनि यहीकै पीडाले मात्र पनि म मर्न लागिसकेँ। बेलुका सुत्दा केही भएको थिएन, बिहान उठ्दा त फ्याट्ट मुला चिरे जस्तो चिरेछ। अनि त्यस पछाडि अनि गन्ध गन्ध आउने, अनि पाक्ने, अनि पिप त बगेको बगेको खल खल जान्थ्यो। अनि मैले अब भनाउनु किन ढाडेर भन्नु, अनि यो मिस हुँदाखेरि लाउँछ नि मान्छेले प्याड पनि, त्यो केसोस गऱ्यो भने त्यो पिप रोकिन्छ भनेर त्यो प्याड पनि लगाएँ। लगाउँदा झन् त्यसले झन् नदुखाएर कि झन् छाला बग्दै बग्दै गयो। जचाए जचा त मर्छस् भनेर भने मलाई त्यसले। अनि गएर डक्टरलाई भने यो औषधि खाऊ निको हुन्छ भने हेरेनन्। पोल्छ, दुख्छ, अनि सियोले गोजे जस्तो गोज्छ।
बुवा मम्मी सबै बित्नुभएको।
के भएर बित्नु?
बुवा मम्मी सबै घर थिचेर भुइँचालो।
भुइँचालोमा पर्नुभएको।
हजुर, 3जना, बहिनी एकजना अनि बुवा मम्मी।
कतिजना? दुवैजना?
यहाँ आफ्नो छोराछोरीले त पढाउन सकेको छैन, तिमीहरूले कहाँबाट हामीले हेर्छौँ भन्नुभयो।
पेन्सन नदिएको भनेर ड्याडीलाई कुट्ने पिटी गर्छ मेरो भाइले होइन। अनि मैले कतिचोटि फोन गरेर बोलाइसकेँ, अनि तेरो भाइले आउन दिँदैन, म कसरी आउनु त नानी, नत्र मलाई त आफ्नो सन्तानको माया लाग्दैन भन्नुहुन्छ। अब के गर्नु।
त्यसो भए हुँदैन हुँदैन, तिमीहरू हाम्रो धर्म मान्नु, हिन्दू धर्म छ भने हाम्रो ख्रिस्टियन धर्ममा आएन भने हिन्दू धर्ममा तिमी उतै बस भने मलाई। त्यो ठिकै छ, म बाहिरै बस्यौँ हामी दुईजना मिलेर बुढाबुढी होइन, बाहिरै दुःख सुख बिताइरहेको छौँ।
हजुर 2 वर्षको छ
बच्चा चाहिँ कहाँ छ अहिले?
मेरो माइतमा।
दर्शकवृन्द नमस्ते, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा म मधु आचार्य छु र मेरो साथमा आज को हुनुहुन्छ भनेर पक्कै पनि यहाँहरूले मेरो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। एउटा मन्दिर, बसन्तपुरको यो मन्दिरमा आइपुगेको छु। मन्दिरमा दिनहुँ जसो धेरै जस्तो भक्तजनहरू आउनुहुन्छ, पूजा गर्नुहुन्छ, परेवालाई चारो खुवाउनुहुन्छ। एकदमै यो मन्दिरको छेउको एउटा पीडा यहाँहरूलाई देखाउने छु। एक दम्पति श्रीमान अनि श्रीमती दोलखा जिल्लामा जन्मेर ज्यामी काम गर्दै आफ्नो जीविकोपार्जन गर्दै आइरहनु भएको दम्पति जब 2072 साल वैशाख 12 गतेको भूकम्प गयो, बुवा आमा अनि उहाँको एकजना बहिनीसहित तिनैजना अकालमा ज्यान गुमाउनु पर्यो। उहाँ एकजना भाग्यले बाँच्न सफल हुनुभयो ताकि उहाँ घरभन्दा बाहिर हुनुहुन्थ्यो। त्यही भाग्यले बाँचेको र एकदमै पीडा अनि कष्टकर जीवनशैली जिइरहनु भएको एक दम्पतिको पीडादायी कष्ट देखाउनको लागि यहाँहरूको माझमा उपस्थित भएको छु। यो मन्दिरमा सबैजना आउनुहुन्छ, मन्दिरमा ढोग्नुहुन्छ, पूजा गर्नुहुन्छ, दक्षिणा चढाउनुहुन्छ, तर त्यही मन्दिरको पेटीमा सुतिरहेको त्यो दुई जोडीहरू जसलाई HIV AIDS लागेको छ। बिरामी मान्छे रहरले कोही बिरामी हुँदैन होला र सडकमा कोही पनि रहरले सुत्दैन होला, यहाँहरूलाई पनि सजिलै अनुमान लगाउन सक्नुहुन्छ। त्यही पीडादायक भिडियो देखाउनको लागि यहाँ आइसकेको छु। सबैभन्दा पहिला देखाउने छु उहाँ कस्तो अवस्थामा हुनुहुन्छ, किन यो अवस्थासम्म आइपुग्नुभयो भनेर फलो गर्नुहोला प्लिज। म यहाँहरूलाई देखाउने छु। सबैभन्दा पहिला यो मन्दिरको दर्शकबिन, यो मन्दिरमा दिनहुँ जसो धेरै सयौँ लाखौँ हजारौँ दर्शकहरू पूजा गर्न आउनुहुन्छ, भगवान्लाई दक्षिणा दिनुहुन्छ। तर यही पेटीमा बसेका दुई दम्पति जो बिरामी भएर अचेत अवस्थामा लडिरहँदा उहाँहरूले खान पाउनुभएको छैन, उहाँले उपचार गर्ने माध्यम बन्न सक्नुभएको छैन, उहाँले त्यस्तो केही पनि पाउनुभएको छैन। न खानको लागि खाना छ, न बस्नको लागि बास। एउटा पेटीमा यो चिसो महिनामा कठ्याङ्ग्रिएर जीवनशैली बिताइरहनुभएका, तैपनि एकदमै कष्टकर अनि पीडादायी। यो भिडियो हेरिसकेपछि मलाई लाग्छ तपाईँहरू यो भिडियो हेर्दै गर्दा आँखाभरि आँसु लिएर सोचिरहनु हुनेछ। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म देखाउने छु सबैभन्दा पहिला कस्तो अवस्थामा हुनुहुन्छ श्रीमती लडिरहेको अवस्था अनि श्रीमान उहाँको घाउमा झिङ्गा लागेको धपाइरहनु भएको अवस्थामा र यहाँको दुर्गन्ध देख्दा लाग्छ यहाँ कोही पनि हत्तपत्त आउन मन गर्दैनन्। दर्शकबिन, यति धेरै पीडा जिन्दगीमा पहिलोचोटि धेरै भिडियोहरू बनाएँ, तर यति धेरै कष्ट अनि पीडाहरू पहिलोचोटि ल्याउँदैछु। दर्शकबिन, अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनाले सपोर्ट अनि सहयोग गरिदिनु हुनेछ। यो अवस्था देखिसकेपछि मलाई लाग्छ यहाँहरू सबैजनाले सपोर्ट गरिदिनु होला। जहाँ जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ सबैले सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र यो दोलखाको एकजना दाई जो आफ्नो श्रीमती जिन्दगी र मृत्युको दोसाँधमा बसेर रोइरहनुहुन्छ, दिनौँ जसो न खाना खुवाउन सक्नुभएको छ न आफूले खाना पाउनु नै भएको छ। दर्शकबिन, पानी खाएर आफ्नो जीविकोपार्जन गर्दै आइरहनुभएका यही जोडी मन्दिरमा लाखौँ दर्शकहरू आउनुहुन्छ, तर कसैले व्यवस्था सबैजनाले व्यवस्था गर्दा दर्शकबिन उहाँलाई के भएको हो भन्ने विषयमा तपाईँलाई अझै पनि खुल्दली लाग्न सक्छ। म देखाउने छु उहाँलाई के भएको हो भन्दा, श्रीमान आजभन्दा केही समय अगाडि इन्डियामा काम गर्नुहुन्थ्यो, आउनुभयो। आइसकेपछि उहाँले आफ्नो परिवार, आफ्नो बुवा मम्मी बहिनी गुमाइसकेपछि 3 साल अगाडि उहाँको पहिलो घरबार बिग्रिएको भन्ने कुरा थाहा भयो। पहिलो घरबार बिग्रिएको भन्दा पनि पहिलाको श्रीमतीको मृत्यु भइसकेपछि उहाँले दोस्रो श्रीमतीको रूपमा उहाँलाई बिहे गर्नुभयो, जसलाई तपाईँले फ्रेममा देखिरहनु भएको छ। त्यसपछि उहाँको 2 वर्षको बच्चा पनि छ। बिहे गरेको 3 वर्ष नहुँदै श्रीमती मृत्यु र जीवन र मृत्युको दोसाँधमा लडिरहँदा उहाँलाई बचाउने अनि सहयोग गर्ने कोही भएनन्। उल्टै यहाँ किन बसेको भनेर कुट्न आउँछन्, लखेट्न आउँछन्, रुँदै भन्नुभयो। दर्शकबिन, एउटा जस्तो उहाँको श्रीमतीको छ त्यस्तै पीडा उहाँको श्रीमानको पनि छ। दर्शकबिन, उहाँ जो HIV पीडित पनि हुनुहुन्छ। 5-7 महिना अगाडि मात्र उहाँलाई थाहा भयो कि उहाँलाई यो भयानक रोग लागेको छ भनेर। तर नआत्तिनु होला, हामी अनुरोध गर्न चाहन्छौँ नेपाली दर्शकहरूले सहयोग र सपोर्ट गरेर यहाँलाई बचाउनु हुनेछ, अनुरोध पनि गर्न चाहन्छौँ। भिडियोलाई हेर्दै गर्नुहोला। स्वागत छ यहाँलाई। नमस्ते।
नमस्कार हजुर।
नमस्ते। अब सबैभन्दा पहिला हामी तपाईँ यहाँ आएर बस्नु भएको छ, यहाँलाई पनि स्वागत छ।
Thank you.
के कारणले यहाँसम्म आउनुपर्ने बाध्यता भयो?
बाध्यतामा अब पहिला अब हामी अब यस्तो काम गरिन्थ्यो, काम गर्दा गर्दा पछि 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 अब यो रोग लाग्यो भनेर थाहा भएन है, थाहा भएन। पछि पछि अनि यो पाक्दै पाक्दै चिलाउँदै चिलाउँदै जाँदाखेरि पछि रोग यो बढ्दै बढ्दै जाँदाखेरि हामीले चाहिँ अब आक्रम दुक्रम अब यताउता साथीभाइहरूमा खाँदा पिँदा होटेलतिर यो कुरा बढ्दै गयो। बढ्दै गएपछि एउटा चिनेको दिदी हुनुहुन्थ्यो, उहाँले लानुभयो संस्थामा थापाथली। थापाथली पुऱ्याएपछि चाहिँ मेरो सबै यो जाँच पूर्वाज सबै गर्नुभएपछि थाहा भयो रोग। मेरो रोग थाहा पाएपछि पछि उसलाई पनि फेरि पछि उहाँहरूले बोलाएर लानुभयो। लगेपछि उहाँले लगेपछि उहाँको चाहिँ रिपोर्टमा केही आएन, रिपोर्टमा उहाँ केही रोगसोग छैन, तर बाइचान्स उसको यस्तै भयो, फेरि त्यो घाउ पाकेर बाइचान्समा यसै निस्क्यो।
तपाईँ एउटा HIV पीडित हुनुहुन्छ, तपाईँलाई मलाई रोग लागेको छ भनेर चाहिँ कति अगाडि थाहा भयो?
ज्यू, मलाई थाहा थिएन सर, हेर्नुहोस् है, थाहा थिएन मलाई बिल्कुल थाहा थिएन।
कति भयो थाहा
मेरो यो पाक्दै पाक्दै चिलाउँदै पाक्दै चिलाउँदै जाने के पाक्दै चिलाउँदै पछि अनि मलाई अरू अरूले मान्छेहरूले भने कि तँलाई यस्तो रोग लाग्यो होला पक्कै पनि, तेरो अनुहार पनि अब दुब्लाउँदै गएको छ, यो पहिला जस्तो छैन भनेर चाहिँ मलाई पछि लाएर चाहिँ यो संस्थाको मान्छेले लगेर मलाई उपचार यताउता हेर्दाखेरि त्यो सियोरै निस्क्यो, त्यो जस्तो भन्यो त्यस्तो नै रहेछ। अनि त्यहाँबाट मैले विश्वास गरेँ। अनि उहाँहरूले चाहिँ मलाई यो औषधि खानु भनेर चाहिँ एक टाइम यो औषधि खानु भनेर एक टाइम औषधि खानु भनेर चाहिँ मलाई ल एकछिन है। अनि पछि यता उ गर्दा गर्दा पछि यो रोग थाहा भयो। थाहा हुँदा हुँदै त्यसको आङ्ग्राम दुग्राम गर्दाखेरि उहाँ बाइचान्समा उहाँलाई सरिहाल्यो फेरि।
भनेपछि अहिले तपाईँको श्रीमतीलाई पनि HIV छ भनेर प्रमाणित भइसक्यो।
ज्यू, अब सरेपछि त अब भनौँ न हो होइन, अब म बाहेक उसलाई सरेपछि त अब त्यस्तो घाउ पाकेर बिजोग छ होइन।
जस्तै तपाईँहरूको बिहा भएको चाहिँ कति भयो?
बिहा भएको हजुरको अहिले 3 वर्ष भयो, बच्चा एउटा छोरी हुनुहुन्छ।
बच्चा हुनुहुन्न? अहिले तपाईँहरूको स्वास्थ्य हेरि नसक्नुको छ, एकदमै डेन्जर अवस्थामा हुनुहुन्छ। यहाँ अब यो यहाँ आएर बस्नु भएको छ, तपाईँ काठमाडौँ आउनुभएको चाहिँ ठ्याक्कै कति भयो?
हजुर, काठमाडौँ आएर बसेको त हामीलाई लगभग हजुरको 4 वर्ष नाग्यो, अलि नाग्यो।
यही ठाउँमा बस्नुभएको चाहिँ कति भयो?
पहिला बसिन्थ्यो, पैसा हुँदाखेरि हामी लजमा पहिला कोठा पनि थियो है, कोठा लिएर बसेको हामी 2 वर्ष।
पछि त्यो घर अनि पछि भत्काएर अब अहिले नयाँ घर बनाउने भने अब तिमीहरू कोठा खोजेर बस भने घरको साहुहरूले होइन। अब कोठा खोज्यो हामीले, कोठा पाइएन, खोज्दा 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 धेरै त्यतिखेर अलिअलि जेब खर्ची पनि थियो। अनि त्यतिखेर उहाँ हामी लजमा बसिन्थ्यो बागबजारमा, 500 500 तिरेर दुईजना बसिन्थ्यो, 500 तिरेर डेली। अनि त्यो 500 सिद्धिएपछि अब काम पनि एक दिन काम भयो भने अर्को दिन काम हुँदैन।
काम चाहिँ के गर्नुहुन्छ तपाईँ?
काम गरिन्थ्यो काठमाडौँमा, त्यही हो अब ढलान ज्यामी काम, कहिले बोकाइ यस्तै हो।
अब यो सडकमै बस्नु भएको छ, नर्मली यो मन्दिरमा, बसन्तपुरको एउटा मन्दिरको पेटीमा आएर बस्नु भएको छ तपाईँहरू श्रीमान श्रीमती। के खानुहुन्छ यहाँनिर?
अब खाना भनेको हजुरको अब चिन्ने साथीभाइहरूले चाहिँ कहिले काहीँ ल्याइदिन्छन् अथवा आफूसँग नहुँदाखेरि भोकै बसिन्छ, पानी खाइयो बस्यो। कोही साथीहरू आयो भने बिस्कुटहरू कहिले केही ल्याइदिन्छन्, त्यही खाइयो बसिन्छ।
गाउँमा कोही हुनुहुन्न तपाईँको?
घरमा कोही हुनुहुन्न, अब बोजू बाजे हुनुहुन्थ्यो, बोजू बाजे पनि बित्नुभयो। हाम्रो पनि केही छैन, मेरो बुवा मम्मी सबै बित्नुभएको, बुवा मम्मी सबै घर थिचेर भुइँचालो।
बुवा मम्मी के भएर बित्नु? भुइँचालोमा पर्नुभएको हो?
हजुर, 3जना, बहिनी एकजना अनि बुवा मम्मी।
कतिजना? दुवैजना
त्यतिखेर म बाहिरै थिएँ,
बाहिर भनेको इन्डिया हुनुहुन्थ्यो।
बाहिर इन्डिया भन्दाखेरि म त्यतिखेर म धादिङमा थिएँ हेर्नुहोस्। त्यहाँ
तपाईँ चाहिँ घर बाहिर भएको कारणले बस्न सफल हुनुभयो।
जो हजुर
अब यो यस्तो दर्दनाक पीडा छ तपाईँको, एक त लिङ्गमा पनि समस्या छ, योनिमा पनि समस्या छ, तपाईँको श्रीमतीको पनि एकदमै घाउ पाकेर दुर्गन्ध अवस्थामा यहाँ बस्नु भएको छ। उपचारको लागि काहीँ पहल गर्ने अथवा तपाईँको गाउँपालिका नगरपालिकाहरू पनि होलान्, हस्पिटल गएर चाहिँ केही उपचार गर्नुपर्छ जस्तो पनि लाग्छ होला। यो केही पहल गर्नु भएको छैन अथवा कसैबाट कसैले पनि व्यवस्था गर्नुभयो, खास के हो?
नै त्यो पनि हामीले मैले कति गुहार मागेँ के गरेँ होइन, त्यो जस्तो हामीले सक्दैनौँ, तिम्रो अब घर जाऊ, तिम्रो घरमा आफन्त मान्छे होला, उनीहरूसँग कुरा गर्नु यता उता भने अब हामीले के गर्छौँ, हामीले त के सेवा गर्छौँ, यहाँ आफ्नो छोराछोरीले त पढाउन सकेको छैन, तिमीहरूलाई कहाँबाट हामीले हेर्छौँ भन्नुभयो। र पनि अब हाम्रो गाउँघरमा त अब आफन्त त कोही छैनन् चिन्न चान्ने, अब भए पनि सबै पहिल्यै बित्नु भए। अब जावलाखेलमा बोजू बाजे हुनु, उहाँहरू क्रिस्चियन धर्म मान्नुहुन्छन्, ख्रिस्ट धर्म होइन। उहाँ पनि गएँ म, उहाँहरूले पनि अलिअलि सहायता त गर्ने भए, अलिअलि उता यता हेरेँ। अनि अब यो हिन्दू धर्म छोडेर हामीपट्टि लाग राम्रो हुन्छ धर्मपट्टि भनेर ठिकै छ नि त, त्यसपट्टि पनि धर्ममा हामीले मानौँला त, अथवा अहिले यस्तो विशेष समय उहाँहरू यस्तो घाउ पीडित छ, निको भएपछि आउँला ठिकै छ भने उहाँहरूसँग पनि त्यसो भए हुँदैन हुँदैन, तिमीहरू हाम्रो धर्म मान्नु, हिन्दू धर्म छ भने हाम्रो ख्रिस्ट धर्ममा आएन भने हिन्दू धर्ममा तिमी उतै बस भने मलाई त्यो ठिकै छ, म बाहिरै बस्यौँ हामी दुईजना मिलेर बुढाबुढी होइन, बाहिरै दुःख सुख बिताइरहेको छौँ। त अहिले बाइचान्समा चाहिँ यस्तो हुनुभयो उहाँ होइन, त्यो हुँदाखेरि चाहिँ मलाई एकदम पीडा मनमा र निन्द्रै आउँदैन। राति केटाहरू आउँछन्, राति यहाँ बिलेट चक्कु बोकेर आउँछन्, तिमीहरू माछाले मुख छरेर पैसा निकाल यताउता भन्छन्, तिमीहरूको बस्ने ठाउँ यहाँ हो भन्ने यस्तो पनि धम्की दिन्छन् होइन बेलुका भएपछि। अनि डरले पनि हाम्रो मुटु ढुकढुक ढुक काम्छ बेलुका भएपछि।
एकदमै दर्दनाक पीडामा हुनुहुन्छ, कसरी खपेर बस्नुभएको छ भनेर हामी सोच्नै नसक्ने अवस्थामा छौँ होइन?
हजुर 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 हजुर
म अलिकति तपाईँको श्रीमतीसँग थोरै सोध्न चाहन्छु, के के हुन्छ अहिले तपाईँलाई?
हस् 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 हुन्छ हजुर।
पोल्छ, दुख्छ, अनि सियोले गोजे जस्तो गोज्छ।
कति भयो तपाईँलाई यस्तो रोग लागेको? पहिला सुरुमा के थियो?
पहिला सुरुमा त त्यस्तो त केही पनि भएको थिएन, सानो एउटा खटिरा जस्तो यहाँ पछाडि ढाडमा निक्ल्यो।
त्यो धान खटेरमा अहिलेसम्म यत्रो छ
अनि मैले चाहिँ के सोच गरेँ भने त्यस्तो त्यो घाउ एउटा घाउले गरेर दम्कु पर्छ नि, अनि यस्तामा सानो खटिरा आयो, यो दम्कु परेर रहेछ क्यारे भने मैले वास्ता व्यस्तै गरिनँ।
एउटा
आजभन्दा भोलिभन्दा पर्सिभन्दा त्यो बढ्दै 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 ढुङ्गा जस्तो हुँदै गयो। अनि मैले त्यो अहिले पानी ल्याउने भने त्यो साथीलाई मैले भनेँ, अनि हेर्न नानी मलाई त यस्तो त भइरहेछ कि भने, जचाए जचा त मर्छस् भनेर भने मलाई त्यसले। अनि गएर डक्टरलाई भने यो औषधि खाऊ निको हुन्छ भने, हेरेनन्। अनि त्यही सस्ताको दिदीले लिएर गयो। अनि यसो यसो गर्छन्, गिलाइदिन्छन्, दुखाइदिन्छन् मात्र, निको हुन्छ भने दुई चोटि औषधि दिएर पठाएँ, त्यति हो। अनि त्यसपछि नि अलिअलि अलिअलि हुँदा हुँदै रातो न रातो स्याउ जस्तै हुँदै गयो। गइसकेपछि अनि यस्तै गरेर गयो कि यस्तै भयो। अनि म त अब बच्चा पाउने बेलामा कनाउँदाखेरि यस्तो हुन्छ भन्थेँ होइन। अनि मैले त्यही सोच गरेँ, त्यही भएको होला, त्यही चिलाएको डाम होला भनेर नि। अनि सबै पाक्या जस्तो हुँदै गयो। त्यस पछाडि यहाँ भएपछि त यहाँ त एक्कासी एक्कासी बेलुका सुत्दा केही भएको थिएन, बिहान उठ्दा त फ्याट्ट मुला चिरे जस्तो चिरेछ। अनि त्यस पछाडि अनि गन्ध गन्ध आउने, अनि पाक्ने, अनि पिप त बगेको बगेको खल खल जान्थ्यो। अनि मैले अब भन न किन ढाडेर भन्नु, अनि यो मिस हुँदाखेरि लाउँछ नि मान्छेले प्याड, मैले त्यो के सोच गरेँ भने त्यो पिप रोकिन्छ भनेर त्यो प्याड पनि लगाएँ। लगाउँदा झन् त्यसले झन् नदुखाएर कि झन् छाला बग्दै बग्दै गयो। अनि अब भएन भनेर त्यो केही पनि लगाएन। अनि आजभन्दा भोलिभन्दा पर्सिभन्दा हुँदै हुँदै जाँदा यस्तो भयो। अहिले त झन् यो यहाँ यहाँसम्म दुख्छ, सबै ढाडहरू सबै दुखिसक्यो।
यो ठ्याक्कै कति महिना जति भयो तपाईँलाई यस्तो सुरु?
यो 2 महिना भइसक्यो दाइ मलाई।
2 महिनाको अन्तरालमा तपाईँलाई दिसा पिसाब गर्न महिनावारीको समयमा कतिको समस्या हुन्छ?
पहिला त महिनावारी हुँदाखेरि मलाई 4-5 दिनसम्म धेरै ब्लड पनि जान्थ्यो। अनि यो फुटिसकेपछि एकचोटि महिनावारी भएको भनौँ कि नभनौँ, नभएको भनौँ, थोरै 2 थोपा रगत देख्यो, बस त्यति नै हो। त्यहाँबाट अनि रगत पनि देखेन। अनि यहीकै पीडाले मात्र पनि म मर्न लागिसकेँ।
खाना केही पाउनु भएको छैन अहिले?
के पाउनु नि अब, तपाईँहरू त उहाँ दाईहरूले धेरै जस्तो सहयोग उहाँ दाईले गर्नुभएको छ होइन, ल्याइदिनुहुन्छ। अनि यताउता हेर्न आउने मान्छेले के भएको भन्नुहुन्छ, यस्तो भएको छ भन्यो, हल्का फुल्का 150 दिनुहुन्छ, बस त्यति नै हो दाइ।
तपाईँलाई पनि तपाईँको श्रीमानलाई जे रोग लाग्यो आजभन्दा धेरै पछि थाहा पाउनुभयो उहाँले, त्यो शङ्का डक्टरले गरेको छ? काहीँ चेक गर्दाखेरि तपाईँलाई पनि त्यस्तो बिरामी भएको छ भनेर केही भनेको छ कि छैन?
मलाई चाहिँ त्यहाँ भनौँ न जहाँ सुकै मेरो ब्लड चेक गर्दाखेरि पनि अनि यताउता देखाउँदाखेरि पनि मलाई के भनेको छ भने, तिम्रो बुढाको रोग तिमीलाई होइन, यो अर्कै रोग हो। तिमीमा तिम्रो बुढाले खाने औषधि र तिम्रो औषधिमा फरक पनि छ, तर यो तिम्रो बुढाको रोग तिमीलाई होइन, त्यो तिम्रो बुढाको रोग फरक, तिम्रो रोग फरक भने हो।
बच्चा कति महिनाको छ तपाईँको?
हजुर 2 वर्षको छ।
बच्चा चाहिँ कहाँ छ अहिले?
मेरो माइतमा।
तपाईँको माइतमा चाहिँ को को हुनुहुन्छ?
मेरो माइतमा मम्मी खस्नुभएको 7 वर्ष भयो, दुईवटा भाइ छ अनि ड्याडी हुनुहुन्छ।
ठाउँ हो माइती?
काभ्रे भकुन्डे बेसी हो।
काभ्रे भकुन्डे बेसी। माइतबाट केही सपोर्टहरू तपाईँको भाइहरूले, दाजुभाइहरूले?
छैन, कतिचोटि मेरो ड्याडी हुनुहुन्छ, अब किन ढाँटेर भन्नु, मेरो जेठो भाइ एकदम गाँजा खाएर खुङ्खार भएर हिँड्छ होइन। अब मम्मी खसेपछि ड्याडीलाई अब आफ्नो कब्जामा राख्न खोज्छ। मेरो ड्याडी पनि पुलिसको हवलदार हो। अनि पेन्सन नदिएको भनेर ड्याडीलाई कुट्ने पिट्ने गर्छ मेरो भाइले होइन। अनि मैले कतिचोटि फोन गरेर बोलाइसकेँ, अनि तेरो भाइले आउन दिँदैन, म कसरी आउनु त नानी, नत्र मलाई त आफ्नो सन्तानको माया लाग्दैन भन्नुहुन्छ। अब के गर्नु।
दर्शकवृन्द, एउटा दर्दनाक पीडा म यहाँहरूलाई देखाउँदैछु। अनुरोध गर्न चाहन्छु उहाँहरूको जीवन बचाउनको लागि यहाँ बस्न एकदमै टिक्न सक्ने अवस्था पनि छैन, यति धेरै दुर्गन्ध फैलिएको छ। उहाँको घाउ उपचार गर्नका लागि, उहाँले उपचार गर्नका लागि, उहाँको घाउ निको पार्नका लागि कुनै त्यस्तो ठाउँ फेला पार्न सक्नुभएको छैन। एकजना व्यक्ति जो भगवान बनेर उहाँको जीवनमा आइदिनु भएको छ, उहाँले यो बिरामीको अवस्था देखिसकेपछि मेरो जिल्लावासी हुनुहुँदो रहेछ भनेर भन्नुभएको थियो। म थोरै क्वेसन गर्न चाहन्छु, यहाँको परिचय?
मेरो नाम रामचन्द्र शिवाकोटी हो।
कसरी फेला पार्नुभयो उहाँलाई?
म चाहिँ मन्दिरमा परेवालाई आरो खुवाउनलाई आएको थिएँ। मन्दिरमा आरो खुवाउन आए पछाडि यतातिर एकछिन बसौँ न त भन्ने नजर गयो। बस्दाखेरि चाहिँ एकदम दुर्गन्धी बेसी फैलिएको देखेँ। अनि कता के गनाइरहेको छ, एकदमै दूषित ठाउँ भइरहेछ, यहाँनिर बस्नलाई नि योग्य भएन, यो कस्तो मन्दिरलाई पनि एउटा फोहोर फाल्ने ठाउँ बनायो भनेर मैले हेर्न आएको थिएँ। भरे उहाँले हम्किरहेको देखेँ मैले। हम्किरहेको देखे पछाडि अनि मैले एकछिन उहाँको परिचयबाट गएँ। अनि नाम यताउता भन्नुभयो, मेरो नाम यस्तो हो, मेरो घर दोलखा सिँगाटी भन्नुभयो। मेरो पनि दोलखा हो नि त, के भएको भन्दाखेरि म बाबु 2 वर्षदेखि के अरे 2 महिनादेखि यसरी उपचार गर्न आएको, मेरो पैसा नभएर अस्पताल डक्टरहरूले पनि एडमिट नगरिदिएको भएर म चाहिँ अहिले यहाँ मन्दिरको बास भइरहेछ, मसँग पैसा पनि छैन। अब यस्तो अस्पतालमा लानुपर्ने बिरामीलाई मैले पार्टीमा राखिरहेको छु, रुममा पनि राख्न सकेको छैन। अब पिप र रगतले मेरो सुरुवालहरू सब भिजिरहेछ, फेर्ने कपडा पनि मैले दिन सकेको छैन। त्यस्तै गरेर खानालाई पनि अब उसले पानी सानी तातो पानी जुसहरू खान खोज्छ, त्यो पनि मसँग किनेर दिन सक्दिनँ। म पनि एउटा एड्स पीडित छु, मैले चाहेर पनि केही गर्न सकिनँ बाबु, हजुरले केही सहयोग गरिदिनुहोस् न भन्नुभयो। अनि म पनि नयाँ युट्युबर हो दाइ, मैले सकेको सहयोग गर्नेछु, तर मेरोमा त्यति धेरै सब्सक्राइबर छैन, तर मैले भिडियो चाहिँ अपलोड गर्नेछु, भर्सक आयो भने सहयोग गर्छु। म पनि एउटा गरिब फ्यामिलीको भएको भएर म सकभर कोसिस चाहिँ गर्नेछु दाइ, चिन्ता नगर्नुहोस्। अब यहाँसम्म तपाईँले धान्नुभयो, अब सायद दर्शकहरूले केही बुझेर हजुरहरूलाई चाँडै नै उद्धार गरिदिनुहुन्छ मलाई लाग्छ भनेर उहाँलाई सान्त्वना दिएँ। र मैले सकेको सहयोग गरेँ। एनजिओ संस्थाहरू पनि दुई तिनवटा नाम चाहिँ अहिले मैले बिर्सेँ, उहाँलाई कुरा गरेको थिएँ, उहाँले नै आश्वासन चाहिँ देखाउनु भयो, तर अहिलेसम्म रेस्क्यु गर्नलाई बिरामीलाई कुनै पनि खालको त्यस्तो पहल गरेको चाहिँ मैले पाइनँ उहाँबाट।
यो मैले यहाँ भन्दा जति जसरी भने तापनि यहाँहरू यदि यही ठाउँमा आएर हेर्ने हो भने मलाई लाग्छ तपाईँहरूले यो आफ्नो घरको पीडा सम्झेर पक्कै पनि सहयोग गरिदिनु हुनेछ। अनुरोध गर्न चाहन्छु उहाँलाई अस्पताल लिएर जानसम्म उहाँसँग उपचार गर्नको लागि त के, उहाँलाई गाडी भाडा समेत नभएको अवस्था छ। उहाँलाई उपचार गर्न सकियो र उहाँलाई बचाउन सकियो भने पक्कै पनि मन्दिर जानु पर्दैन धर्म गर्नको लागि। अनुरोध गर्न चाहन्छु सबैजनाले सपोर्ट र सहयोग गरिदिनु होला। उहाँहरूलाई सहयोग गर्नको लागि हामीले कन्ट्याक्ट नम्बर हाम्रो स्क्रिनमा राखिदिएका हुनेछौँ।
एकदमै दर्दनाक पीडा खपेर बाँचिरहनु भएको छ। भूकम्पमा परेर आफ्नो परिवार गुमाइसकेपछि ज्यामी काम गर्दै आफ्नो जीविकोपार्जन गरिरहनुभएका तामाङ दाई हुनुहुन्छ। रोगले, दैवको खेल भनौँ अथवा भाग्यको खेल भनौँ, रोगले दिनानुदिन च्यापिसकेपछि उहाँलाई एड्स भएको रहेछ भनेर पछि थाहा पाउनुभयो। भलाई उहाँहरू दुवैजनाको यो अवस्था देखिरहँदा पक्कै पनि सबैजनाले सपोर्ट र सहयोग गरिदिनुहुन्छ भनेर हामी आशा पनि गर्नेछौँ। कसैले सपोर्ट गर्नु भएर हिँड्छ, एउटा माइतीमा भएको भाइले पनि आफ्नो बुवालाई थर्काएर एउटा नसामा लागेर भेट्न समेत आउन दिनुभएको छैन भनेर भन्नुभएको छ तिनले। एकदमै धेरै पीडा, उहाँको घाउहरू म सबै यहाँहरूलाई देखाउन सक्दिनँ, उहाँको गोप्य अङ्गभित्र रहेका घाउहरू मैले यहाँहरूलाई देखाउन सकिनँ। जति सक्छु म त्यति देखाइदिनेछु यहाँहरूलाई। भिडियो हेर्दै गर्नुहोला, भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। के भन्नुहुन्छ सबै तपाईँको भिडियो हेर्ने सबैजनालाई?
अब सबैजना हेर्नेलाई चाहिँ अब हाम्रो दुःख पीडा बुझेर उहाँहरूले चाहिँ केही सहायता सक्नु गर्नुभयो भने मेरो लागि धेरै धेरै धन्यवाद छ सबैहरूलाई।
के भन्नुहुन्छ सबैजनालाई?
यस्तो बिरामी छु, बचाइदिएदेखि उहाँहरूको पनि केही परिवारहरूलाई भगवान्ले हेर्छन् भन्ने मात्रै आशा छ।
बाँच्न चाहनुहुन्छ? नआत्तिनु होला, तपाईँलाई बचाउनुहुन्छ, तपाईँ बाँच्नुहुन्छ, तपाईँलाई केही हुँदैन। तपाईँको त्यो 2 वर्षको बच्चाले तपाईँलाई आमा भनेर भन्ने शब्द अझै 50औँ वर्षसम्म पाउनुहुनेछ। नआत्तिनु होला, सबै ठिक हुन्छ। सहयोगी मनहरूले तपाईँलाई सहयोग गर्नुहुनेछ। मान्छे त्यति धेरै स्वार्थी पनि छैनन् सबै। त्यहाँमाथि नेपाली दर्शकहरूले कसैको पीडा देख्नुभयो भने पक्कै पनि सबैभन्दा पहिला सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले सहयोग गर्नुहुनेछ। हामी अनुरोध पनि गर्न चाहन्छौँ, तपाईँ एकजना महिलालाई कतिको समस्या हुन्छ भन्ने कुरा हामीले पनि अनुमान गरेका छौँ। हाम्रा दिदी बहिनी आमाहरूको समस्यालाई मध्यनजर गर्दै तपाईँभित्रको पीडालाई दर्शक माझ देखाइदिएका छौँ। सबै सहयोगी मनहरूले सहयोग गर्नुहुनेछ। पक्कै पनि के कसरी हुन्छ सहयोग जुटाउनतिर हामी पनि लाग्नेछौँ। के भन्नुहुन्छ अन्त्यमा तपाईँलाई?
म चाहिँ के भन्न चाहन्छु भने अब हामी नेपाली भएको नै एकअर्कालाई सहयोग गर्नलाई जस्तो लाग्छ, किनभने एकअर्काको सहयोग बिना यो नेपाली नै हामी हुँदैन जस्तो लाग्छ होइन। धेरैले सहयोग गरिदिइसक्नु भएको छ, धेरैको उद्धार भइसकेको छ। मान्छेले सोध्छन् युट्युबरहरूले पैसा मात्रै कमाउनलाई घुमिरहेछन्, तर यो सोच्दैनन् कि कतिवटा युट्युबरले कतिजनालाई सहयोग गरे, कतिजनाको ज्यान फ्यामिलीलाई बचाइसक्यो भनेर। त्योलाई मध्यनजर राख्दै फेरि उहाँको ज्यान बचाइदिनु हुन प्लिज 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 मेरो अनुरोध छ। यो भिडियोलाई सके पुरै हेरिदिनुहोस्, नसके पनि टाइम मिल्छ भने मेन मेन पार्ट हेरेर भयो भने सेयर गरिदिनुहोस् र सहयोगी मनसम्म पुर्याइदिनु हुन मेरो विनम्र अनुरोध छ। Please, thank you so much, thank you.
Thank you, समय दिनुभयो, धन्यवाद।